दर्शकवृन्द, यहाँहरू सबैलाई हार्दिक नमस्कार। हामी यतिखेर पौरखी किसानको बारीमा छौँ। यो लबी पर्यटन व्यवसाय सेवा स्याउ खेतीको चाहिँ यो फर्ममा छौँ हामी यतिखेर। हामीसँग यस्ता फर्महरू थुप्रै छन्, त्यसको विषयमा पनि हामी विस्तृत जानकारी गराउनेछौँ। जहाँ किसानहरूले स्याउ फलाइराख्नु भएको छ, यहाँ आलु फलाइराख्नु भएको छ, त्यसको अलावा थुप्रै यहाँ तरकारी खेतीहरू पनि हुने गर्छन्, फलफुलहरू पनि हुने गरिरहेका छन्। त्यसो भए हुनाले हामी उहाँहरूसँग साक्षात्कार गर्न गइरहेका छौँ। उहाँहरूले कति आम्दानी गर्नुहुन्छ यो क्षेत्रमा कृषि स्मार्ट गाउँको रूपमा पनि हामी परिचित हुँदै आएको छ यो क्षेत्र। त्यसर्थ पनि हामी कृषि स्मार्ट गाउँको एउटा यो फर्ममा हामी प्रवेश गरेका छौँ। हामी तपाईँहरूलाई अन्य फर्महरू पनि देखाउनेछौँ। यहाँहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला। सर, तपाईँको परिचय बताइदिनुहोस् त।
मेरो नाम रामबहादुर खत्री, गङ्गादेव गाउँपालिका वडा नम्बर 3 मनिमारे।
अनि फर्मको नाम पनि भनिदिनुहोस्।
मेरो रामभूमि पर्यटन स्याउ खेती फार्म।
अनि हाम्रो दाइले चाहिँ तपाईँको परिचयसहित तपाईँको फर्मको नाम।
नमस्कार, मेरो नाम भीमबहादुर खत्री, गङ्गादेव गाउँपालिका वडा नम्बर 3 मनिमारे। मेरो फर्मको नाम लबी पर्यटन व्यवसाय स्याउ खेती फर्म।
अनि हजुरको नाम चाहिँ?
नमस्कार, मेरो खिमलाल खत्री।
हजुर।
मेरो यो गङ्गादेव गाउँपालिका वार्ड नम्बर 3 मनिमारे हो। र फार्मको नाम के के तरकारी तथा फलफुल फार्म।
ओके, अनि यहाँको परिचय सहित?
नमस्कार, मेरो नाम चित्रबहादुर केसी। मेरो घर दुई ठाउँमा छ, यता गङ्गादेव गाउँपालिका वार्ड नम्बर 3 मनिमारे भयो, अर्को सल्यान जिल्लाको छत्रेश्वरी गाउँपालिका वडा नम्बर 2 बुरासे पनि पर्छ।
हजुर।
मैले अब दर्ता गरेका फार्महरू त छैनन्। मैले एक ठाउँमा किवीको ठुलै बागवानीकै रूपमा विकास गर्न लागिरहेको छु भने यतातिर स्याउको, त्यसरी अलिकति कृषि क्षेत्रमा आधुनिकीकरण गरेर जानुपर्छ भन्ने सोचका साथ अगाडि बढिरहेको छु।
अनि हजुरको नाम र परिचय बताइदिनुहोस्।
नमस्कार, मेरो नाम जगदीश केसी, रोल्पा जिल्ला गङ्गादेव गाउँपालिका वडा नम्बर 3, हाल मनिमारे। मैले कुनै व्यवसाय त दर्ता गरेको छैन, तर दर्ता गर्ने सोचमा छु।
सोचमा हुनुहुन्छ।
हजुर, म पनि कृषिमै आबद्ध मान्छे हो। त्यस्तै छ।
हवस्, हजुरको नाम र परिचय बताइदिनु दाइ।
नमस्कार, मेरो नाम खमराज केसी हो, यही गङ्गादेवका गाउँपालिका र मेरो फार्मको नाम एलोन के अरे स्याउ तथा ताजा तरकारी फार्म हो।
अनि हजुरको नाम?
नमस्कार, मेरो नाम रूपलाल केसी। मेरो फार्मको नाम बाजथा कृषि फार्म। मेरो घर यही गङ्गादेव 3 बराढुङ्गा मेलतरी भन्ने ठाउँ।
तपाईँको फर्म के भन्नुभयो नाम?
बारजथा कृषि फार्म।
ए, बाह्रजथा कृषि फार्म।
हजुर।
हामी तपाईँहरू जो यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरू सबै कृषिमा आबद्ध हुनुहुन्छ। यहाँहरूले कहीँ न कहीँ फर्म दर्ता गरेर या नगरेर पनि यहाँहरूले चाहिँ आफ्नो कृषि पेसालाई चाहिँ भरपुर रूपमा चाहिँ चलाइराख्नु भएको छ। यो कृषि फर्म जो छ, तपाईँहरूले यहाँ एउटा स्मार्ट कृषि गाउँ पनि भन्छ होइन त?
हो,
यसको अवस्थाको विषयमा तपाईँ बताइदिनुहोस् त।
यो हाम्रो गङ्गादेव गाउँपालिकाको वडा नम्बर 3 पहिले जिनावाङ गाविस, साबिकको वडा नम्बर 4 बराढुङ्गा हो।
हजुर हजुर
र यहाँ हाम्रो चाहिँ स्याउ खेती, बिउ बिजन, आलु 2030-32 सालदेखि सुरुवात भएको र हामी व्यावसायिक रूपमा गएको अहिले चाहिँ यो 10 वर्षीय जनयुद्धभन्दा पछि 2065-66देखि चाहिँ व्यावसायिक रूपमा र फार्म दर्ता गर्ने क्रममा गएको र अहिले हाम्रो यस रोल्पा जिल्लाको 2 नम्बर क्षेत्रमा कृषि स्मार्ट भन्ने चाहिँ एउटा स्थापना भयो र त्यसले पनि हामीलाई केही प्रभाव पारेको छ।
हजुर हजुर हजुर
त्यसले हाम्रा जस्तै सिँचाइ पोखरी अनि यो मिसनरी चिजहरू भित्र्याउने र बिउ बिजनमा पनि अलिकति अझै केही सुधार गर्ने भन्ने कुरामा हामी अगाडि बढेका छौँ।
हजुर। यसको चाहिँ यो कृषि स्मार्ट गाउँ जो छ त्यो लागू भइरहेको छ कि यसको के छ अवस्था?
यो 5 वर्ष कार्यकाल जब सांसद विकास कोषबाट आउने रकम रहेछ अनि सांसद खारिज भयो भने यो पनि खारिज हुने रहेछ। अहिले चाहिँ भएको छैन। हाम्रो माग के छ भने यो कृषि स्मार्ट गाउँभित्र हाम्रो एउटा कृषि स्मार्टको चाहिँ अफिस छ। त्यो अफिस चाहिँ हामीले जिल्ला कृषि ज्ञान केन्द्रको कुरा अनुसार के आइरहेछ भने कि सहकारीलाई कि चाहिँ पालिकालाई बुझाउने भन्ने यसको उरू हुने रहेछ,
नाम्स आधार मापदण्ड।
मापदण्ड हुने रहेछ। हामीले के भनेका छौँ भने गाउँपालिकाले चाहिँ यो सामान जिम्मा लगेर यो अफिस यही मनिमारे क्षेत्रमै चाहिँ स्थापना गरेर एउटा चाहिँ कृषि जेटिए हाम्रो यो ठाउँमा राखिदिएपछि हामी साह्रै आभारी हुनेछौँ।
ए तपाईँ अहिले चाहिँ तपाईँको बारीमा अनुमान स्याउ कति जति फल्छ?
मेरो बारीमा अहिले यो वर्ष चाहिँ मेरो नयाँ बुटा छ, मेरो बगैँचा पनि अलि पछि यो लभी पर्यटनभन्दा मेरो रामभूमि पर्यटन स्याउ फार्म अलिकति पछि स्थापना भएको हो। मेरो यो वर्ष 40 क्विन्टलको हाराहारीमा फल्ने फल हुन्छ भन्ने छ।
40 क्विन्टलको हाराहारीमा हुन्छ तपाईँको, होइन? म अब हाम्रो भीम दाईसँग गएँ। यहाँ चाहिँ सबैभन्दा बढी स्याउ उत्पादन गर्ने यो क्षेत्रमा तपाईँ अग्रस्थानमा हुनुहुन्छ जस्तो लाग्छ, होइन?
हजुर,
तपाईँको बारीमा यसपालि स्याउ कति छ?
यसपालि अब हेरिराखेका छौँ। अब अनुमानितको कुरा हो, सायद 120-30 क्विन्टल बिक्री हुन्छ कि भन्ने सम्भावना देख्छु मैले। वेट गरेको त छैन, तर एउटा आकलनको कुरा हो।
गत वर्ष चाहिँ कति बिक्री गर्नुभएको थियो?
गत वर्ष त थिएन, 80 क्विन्टल मात्रै भएको थियो।
80 क्विन्टल भएको थियो।
हजुर,
यसपटक चाहिँ तपाईँको वृद्धि चाहिँ दर बढेको छ, होइन?
वृद्धि भएको छ। हजुर, भएको छ।
तपाईँ सम्मानित पनि हुनुभयो, गाउँपालिकाले सम्मान गर्यो।
हजुर, सम्मानित भएको छ। हजुर, हामी जस्ता यही स्याउ खेती विषयमा सम्मानित भएको थियो।
के विषयमा सम्मान भयो? तपाईँ पनि सम्मानित हुनुभयो?
म सम्मानित भएको थिएँ बिउ बिजनबाट।
बिउ बिजनबाट, तपाईँ स्याउ खेतीबाट।
हजुर, म स्याउ खेतीबाट।
अनि दाईको चाहिँ कति जति उत्पादन हुन्छ दाइ तपाईँको फर्ममा?
मेरो अहिलेलाई छैन, पुरानो 35-40 वर्षको पेड छ। मैले अरूबाट लगाए हो यो बगैँचा।
हजुर हजुर।
त्यसपछि मैले आफैले उत्पादन गरेको पौधाहरू अलि सानै छ, भर्खर दुई चारजना दुई चारजना दिँदैछ र 8-10 क्विन्टल हुन्छ अहिलेलाई।
हजुर,
पौधा मेरो सानै छ।
8-10 क्विन्टल हुन्छ तपाईँको स्याउ, होइन?
हजुर हजुर,
सम्मानित हुनेमा तपाईँ पनि पर्नुभयो?
म परिनँ,
तपाईँ पर्नु भएन। अनि हजुरको बगैँचामा कति जति स्याउ उत्पादन हुन्छ होला?
अहिले तत्कालै अब परिणामका हिसाबले, फलको परिणामका हिसाबले अलिक कमै छ। किन भन्नुहुन्छ भने अब पुराना पेरहरू अलि बुढा भइए, 35-40 वर्षको भए, केही सुके।
हजुर।
नयाँ पेर लगाउँदाखेरि करिब करिब 6-7 वर्ष भयो। अहिले पोहोर सालदेखि अलि फल दिन लागिरहेको छ। जे होस् यो साल फलको परिणामका हिसाबले त्यही 30 वरपर होला, 30 क्विन्टल वरपर होला।
30को वरपर छ। नयाँ बिरुवाहरू पनि हुर्काइराख्नु भएको छ।
नयाँ नयाँ अब
टोटल चाहिँ तपाईँको बारीमा भएका बिरुवाहरूको सङ्ख्या कति हो?
सङ्ख्या करिब करिब 500 वरपर छ।
तपाईँकोमा बिरुवा 500 वरपर छ।
मेरो त्यस्तै होला 5।
हजुरकोमा कति छ त?
मेरो 2400 छ। हजुर हजुर।
2400 छ तपाईँ, होइन? अनि हजुरकोमा चाहिँ 1100-1200।
मेरो 1100-1200 जति होला।
तपाईँ पनि स्याउ छ तपाईँको बारीमा पनि?
हजुर, मेरो स्याउ खेती मेरो बुवा र बाजेहरूले गर्नुभएको थियो। आजभन्दा मतलब द्वन्द्वकालभन्दा पहिला धेरै राम्रो 50-60 क्विन्टल स्याउ उत्पादन हुन्थ्यो, तर बजार भाउ त्यतिखेर थिएन।
अहो,
10 रुपियाँ 5 रुपियाँमा लिएर धेरै वर्षसम्म के त्यो व्यापारीहरूले नदिने, पैसा नदिने पनि हुन्थ्यो, समस्या हुन्थ्यो।
त्यस्तो समस्या हुन्थ्यो है?
अहिले धेरै सुलभ भइरहेछ। अहिले पहिलेका बोटहरू त मरेर गए जस्तो छ।
पुराना चाहिँ
अहिले नयाँ बिरुवा मैले 200-250 जति लाएको छु, तिनको हुर्काइराखेको छु। त्यो अनुमानित त अहिले मसँग पुराना पेडहरू नहुँदा अहिले छैन, 2-4 क्विन्टल होला, सानो एउटा दुईवटा फल्दै गएको छ।
अनुमानित उत्पादन कति हुन्छ तपाईँको वार्षिक अहिले? 2-4 क्विन्टल होला। ए, बोट बिरुवा कति छ तपाईँसँग यो स्याउको?
त्यस्तो छ। मसँग लगभग 250 जति छ।
250 जति छ।
हजुर।
अनि दाइ हजुरको चाहिँ बारीमा कति फल्छन्, कति बिरुवाहरू छ, होइन?
हजुर, मेरो पुरानो त होला 12-15वटा जति बाउले लगाएको, अहिले लगाएको पछि लगाएको सानो छ, तर बोट त होला 400 जति।
हजुर, 400 जति छ।
हजुर, परिवारको छोटो परिवार भए हुनाले परिवारको उसले गर्दाखेरि अलि सेवा पनि नपाउने मान्छेहरू के अरे घरमा के अरे परिवार नभएर, के अरे छोटो परिवार भएर त्यही हो, अलि सानो सानो हुर्किँदैछ। अब त्यही होला के अरे 2.5-3 क्विन्टल जति हजुर उत्पादन गर्न सकिन्छ।
2.5-3 क्विन्टल चाहिँ हुन्छ तपाईँहरूले, होइन? ए, अनि तपाईँको चाहिँ भन्नुहोस् अब।
मेरो त बिरुवा सानो छ, फलको हिसाबले यसपल्ट बढी हुन्न, त्यही 15-16 क्विन्टल जति हुने सम्भावना देख्छु म। किन भन्दाखेरि मैले बिरुवा सानो लगाएको छु। अब 2-3 वर्षमै फल्ला 500-700 बिरुवा होला।
ए, 15-16 क्विन्टल हुन्छ। बिरुवा चाहिँ कति छ तपाईँसँग
त्यही हो, बढीमा 500 जति होला, सबै ठुलो सानो गर्न त्यही 500 जति होला।
बढीमा? दाइ म फेरि तपाईँ कहाँ आएँ, तपाईँसँग तपाईँको फर्ममा अन्य फलफुल, यो स्याउ बाहेक अन्य फलफुल र बिउ बिजनको विषयमा के के उत्पादन हुन्छ बताइदिनुहोस् त।
मैले अन्य फलफुल खमानी पनि छ मसँग, आरु बखडा पनि छ, आरु पनि छ।
हजुर। ए
नस्पति थोरै छुटफुट रोपेका छौँ हामी। अब के सोचमा छौँ भने आरु बखडा, खमानी, र चाहिँ आरु अलि चाहिँ भरपुर रूपमा चाहिँ खेती गर्ने प्लानमा छौँ। किनभने बाटो चाहिँ हाम्रो अब यो झ्यामसम्म अहिलेको अर्थमन्त्रीबाट 83 करोड पैसा पर्यो भन्ने सुनेपछि हामी एकदम त्यसमा आभारी भएका छौँ र अब हाम्रो बाटो नजिकै भयो भने हामी त्यो आरु बखडा र खमानी पनि धेरै बिक्री हुने रहेछ, त्यो पनि गर्नेमा छौँ।
हजुर। अँ
र बिउ बिजनमा मैले मार्फा रायो अनि चाहिँ जापानिज बन्दा र ज्यापु काउली, यो तिनवटा उत्पादन यो वर्ष थियो भने अहिले फेरि मैले मार्फा रायो र त्यो ज्यापु काउली अर्को एउटा छुट्टै जापानिज साग भनेर चाहिँ पठाइदिन लागेको छ।
अँ अँ हजुर।
म एउटा कम्पनीसँगै जोइन छु, त्यो पनि उत्पादन गरिरहेको छु मैले, त्यो पनि उत्पादन हुन्छ मसँग।
ए अनि हाम्रो भीम दाईसँग के के उत्पादन हुन्छ तपाईँको फार्ममा भन्नुहोस् त?
यसमा स्याउ बाहेक ओखरहरू पनि छ, बदामहरू पनि छ, त्यसपछि किबी पनि लगाएका छौँ र अहिले ताजा तरकारीको रूपमा हामीले बन्दाकोपी पनि बगैँचामा लगाइराखेका छौँ, किनकि त्यो फस्टाइराखेको छ।
ए त्यो पनि छ। अँ अँ
त्यसकारण हामीसँग अरू फलफुल पनि छौँ र हाम्रो जुन अहिले आरु बगटाको कुरो आएको छ, यसमा सबभन्दा राम्रो नेक्टा भन्ने आरु रहेछ।
अँ
मैले फेसबुक सञ्जालमा पनि राखेको छु र यसलाई हजुरहरूले पनि युट्युबमा राखिदिन जरुरी पनि छ।
ए फलिरहेछ।
फलिरहेछ, त्यो सबैभन्दा राम्रो छ। त्यसको यहाँ 70 रुपियाँ केजी बिक्री भइरहेको छ यहाँबाट र बजारमा 130 रुपियाँ केजी छ अरे।
ठिक छ। ए
हाम्रा विदेशतिर गएका युवाहरूले पनि के भन्नुहुन्छ भने यो जातको आरु फैलाउन जरुरी छ र यसको जापानतिर अरू देशहरूमा पनि महँगो छ भनेर भन्दै हुनुहुन्छ।
ए अब तपाईँकोमा के के फल्छ दाइ?
मसँग पनि त्यही छ, आरु बखडाहरू खमनीहरू छ, अलिकति तल पनि छ मेरो जग्गा, त्यहाँ के अरे किबी छ, अब ताजा तरकारीको उसमा ऊ लगाएको छु, के अरे बन्दकोपी।
हजुर, किवी पनि छ। हजुरकोमा?
मेरोमा त अलि बहुआयामिक खालको छ।
अँ अँ अँ
मैले विशेष गरी यो फलफुलमा यो उष्ण प्रदेशीय फलफुलहरूलाई धेरैलाई परीक्षणको रूपमा मैले विकास गर्न खोजिरहेको छु।
हजुर, उष्ण प्रदेशी भन्नाले?
अब अलिकति यो हाम्रो जलवायुसँग मिल्ने खालको उचाइका हिसाबले 2000 मिटरको 2000देखि 2800 मिटरको वरपर खेती हुन सक्ने उष्ण प्रदेशीय पतझर फलफुलहरूको अभ्यास गरिरहेको छु मैले।
अँ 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 ए अँ
मसँग धेरै खालका छन् छन त, त्यसमध्ये राम्रो कुन फर्स्ट आउँछ त्यसलाई अलि व्यावसायीकरण गर्ने कुरा छ मेरो परीक्षणमा छ।
परीक्षणको कालमा हुनुहुन्छ तपाईँ? ए
मैले किबी पनि गरेकै छु, त्यसपछि अब आरु बखडा भयो, अनि यो ऊ पनि छ, यो नस्पति छ फुईवाला जातको, त्यसपछि चिन्ने नस्पति छ, अर्को रातो नस्पति पनि मैले ल्याएर त्यसको परीक्षण गरेको छु।
अँ ए ए
त्यसपछि अरू धेरै फलफुलहरू छ, जस्तो पिकानटको कुरा छ।
हजुर।
पिकानट पनि अब हामीले गत साल परार सालदेखि अलि सबै रोप्ने गरेका छौँ, त्यसको पौधा पनि छ मसँग।
ए अँ
त्यसपछि अब हलुवा बेत भयो, यो जापानिज मिठोवाला हलुवा बेत छ नि, अब यसको थोरै धेरै बजारमा माग छ, धेरै महँगो पनि बिक्री हुन्छ।
हलुवा बेत। ए ए ए अँ अँ हजुर।
अब यसलाई मैले दुई चारवटा बुट्टा ल्याएर त लगाएको छु, तर यसलाई अलि राम्रो फस्टाइराखेको छ।
अँ
यसलाई फस्टायो राम्रो भयो भने बजारमा धेरै राम्रो छ यसको माग।
ए ए
यसलाई व्यवसाय गर्न पाए, व्यवसायीकरण गर्न पाए यसको पनि अलिकति कम लगानीले धेरै उत्पादन गर्न सकिन्थ्यो भन्ने खालको अनुभव मैले सँगालेको छु।
अँ अँ
त्यसैले अलि यो धेरै छन् फलफुलहरू मसँग, अरू पनि छन्, लगायत अरू पनि छन्, धेरै छन्।
ठिक छ, ठिक छ। ए तपाईँकोमा के के फल्छन्?
यहाँको हावापानी सबै एउटै भएको कारणले सबै ठाउँमा सबैसँग हुन्छन् होला, मसँग पनि छन् होइन।
अँ त्यही यही प्रकृतिको छ।
यही प्रकृतिको सबै चिज छ।
अँ
तर यहाँ के छ भनेपछि यो कोही कोही किसानहरूले भन्नुहुन्छ कि अब यो चिजमा स्याउ हुँदैन, यस्तो हुँदैन यो भनेर निराश गर्ने काम गर्नुहुन्छ। त्यस्तो त्यो बनाउनुहुन्छ, त्यो गर्न भएन।
निरुत्साहित हुने खालको पनि बनाउँछ यहाँ। अँ
यो प्रविधिले पनि हामीहरूलाई धेरै चिज दिइरहेको छ।
अँ
तिनीहरूको प्रयोग गरेर धेरै लामो समयसम्म स्याउ खेती तथा बोट बिरुवाहरूलाई हुर्काउन सकिन्छ, त्यहाँबाट आम्दानी लिन सकिन्छ।
ठिक छ,
त्यही भएर यहाँको वातावरण धेरै राम्रो छ होइन।
ठिक छ,
अहिले बजारीकरणको पनि त्यस्तै समस्या त होला, तर अहिले सुदृढ गर्नुपर्ने कुरा पनि हुनसक्छ।
अँ अँ ठिक छ, त्यो विषयमा अहिले आउँला है। अनि तपाईँकोमा पनि सेम प्रकृतिको छ कि योभन्दा छुट्टै केही छ भन्नुहोस् त?
हजुर, छुट्टै केही छैन, सेम यही हो।
अँ अँ
खानाको लागि त्यो सबै बोटहरू एउटा दुइटा एउटा दुइटा सबै मैले पनि लगाएकै छु, तर खासै त्यो बढी चाहिँ बिक्रीको लागि छैन।
ए ए ए ठिक छ, तपाईँको पनि त्यही हो होइन?
त्यही हो बिरुवा, अरू छैन, एउटै खालको हो।
ल अब हामी अलिकति आम्दानीतर्फ केन्द्रित हौँ। तपाईँको फर्मबाट आउने ठ्याक्कै आम्दानी भनिदिनुहोस् त, वार्षिक आम्दानी।
मेरो अहिले अब वार्षिक सरदर एउटै त हुँदैन, कहिले कम, अब यो मौसम हावापानीको कारणले यो वर्ष मेरो टक्कटुक्क 10 लाख जति, 10 लाख जति आउँछ।
अँ अँ 10 लाख जति आउँछ।
मैले अघि नै छुट्याएको छु। मैले अहिले यो ताजा तरकारीमा बन्दा खेती पनि अलि ठुलो स्केलमा गरेको छु।
हजुर हजुर भन्नुहोस्।
ठुलो स्केलमा गर्नुभएको छ।
बन्दा खेती पनि यसो त्यहाँ बाख्रा फार्ममा गएको बेला हेरौँला, बन्दा पनि एकदम फस्टाएको छ।
ल ल, दाइकोमा चाहिँ एकदम ठ्याक्कै वार्षिक हिसाबले चाहिँ आउने आम्दानीको हिसाबले भनिदिनु दाइ।
अहिले आइपुगेँ तपाईँ अहिले आइपुगेँ।
त्यस्तै दाइले भने जस्तै अब ठ्याक्कै एउटै रेसियो हुँदैन, अब कहिलेकाहीँ 20-22 लाख हुन्छ भने कहिले 5-7 लाख पनि आउँछ, तर यो सालको रेसियो सायद 15-16 लाख हुन्छ कि भन्ने सम्भावना
छैन छैन, अहिले छैन।
तपाईँको अनुमान छ होइन?
देख्छु। हजुर
दाइको
मेरो तल पनि छ जग्गा, अलिकति वार्षिक आम्दानीको रूपमा अब 3-4 लाख हुन्छ।
3-4 लाख हुन्छ।
हुन्छ।
हजुरकोमा?
मेरो अब स्याउमा भन्दा अलिकति मैले किबीमा गर्छु। मेरो बुढास्यातिर किबीमा 5-7 लाख रुपियाँ हुन्छ वार्षिक। अब यता स्याउमा पनि भइहाल्छ, कहिले तल हुन्छ कहिले माथि हुन्छ, कहिले अलिक कम फल्छ कि मौसमका कारणले पनि। यो साल त ठिकै ठिकै छ, जे होस् यो साल सन्तुष्ट हुने खालको छ।
तपाईँकोमा ठ्याक्कै
यो सरदर मिलाएर 2-2.5 लाख रुपियाँ हुन्छ।
2-2.5 लाख गर्नुहुन्छ। हजुरले?
हजुर, मेरो पनि त्यही होला, 2-2.5 लाख नै होला।
हजुरको 4 लाख जति हुन्छ।
त्यही हो, 4 लाख जति होला, त्यही हुन्छ।
ए ल, अब हामी अलिकति समस्याको विषयमा केन्द्रित हौँ होइन। समस्या जस्तो बजारीकरणको विषय, यसको मूल्य पाउने विषयमा तपाईँ बताइदिनुहोस् त।
बजारीकरण अहिले त्यति गाह्रो छैन, अब ठेकादारहरू बोटमै आउने छ।
हजुर।
तर यहाँ एउटा कुरा के मिलिरहेको छैन भने हाम्रो किसानहरू एकरूपता छैन र एकरूपता नभएर दरभाउ चाहिँ अलि किसान सङ्गठित भएर एकरूपता भएर जाने हो भने दरभाउ राम्रै पाइन्थ्यो।
हजुर।
अहिले दरभाउमा चाहिँ तलमाथि भइरहेछ, बजारीकरणको कुनै समस्या छैन। अब बाटो अझै यो पिच भयो भने अझै राम्रो होला, तर बजारीकरण राम्रो छ, ठिकै छ।
हजुर, राम्रो छ, ठिक छ।
ठेकादारहरू बोटमै आउँछ।
हामीसँग अर्को एकजना किसान जोडिनु भएको छ। तपाईँको परिचयसहित तपाईँको फर्म सबै बताइदिनुहोस् त।
नमस्ते, मेरो नाम चाहिँ निर्मल कुमार केसी।
हजुर।
म अब यहाँ चाहिँ कृषक, उहाँहरू चाहिँ कृषक चाहिँ होइन, सानोतिनो अहिले सानसानो भर्खर हजुर
सानोतिनो कृषक चाहिँ हो। तपाईँसँग दर्ता सहितको फर्म छ?
छ।
छ, नाम बताइदिनुहोस्।
निर्मल सिद्धगोपा कृषि फार्म छ।
त्यहाँ के के फल्छन् तपाईँको सबै फलफुलहरू?
सबै आलु स्याउहरू फलफुल सम्बन्धी सबै कुराहरू हुन्छ।
सबै लगभग एउटै एउटै रेसियोमा छ होइन।
हजुर।
अब दाइ, जस्तो यहाँ चाहिँ अलिकति किसानहरूलाई उत्साहित बनाउनको लागि सरकारको भूमिका अथवा ज्ञान केन्द्रहरूको भूमिका, यहाँ विभिन्न खालका निकायहरू छन् होइन, त्यो निकायले गर्नुपर्ने फ्याक्ट कुरा के हो तपाईँ बताइदिनुहोस्।
हजुर। खासै गरिकन हामीलाई मुख्यतया राज्यबाट आशा भरोसाको रूपमा हामीले केलाई लिएका छौँ भने हामीलाई ठोस एउटा व्यक्तिगत चिज दिनुभन्दा अथवा राहत दिनुभन्दा अहिले हाम्रो झ्यामदेखि यो कोल्ड स्टोर चिस्यान घरसम्म जुन ग्राभेल भएको छ प्रदेश सरकारबाट, यसलाई हामीले सराहनीय रूपमा लिएका छौँ र यो अझै तलसम्म पुर्याउन जरुरी छ।
हजुर।
र यो कृषि रोडमा जुन आइराखेको छ यो बजेट आएर हामीलाई कालो प्रत्येक गरिदिएपछि हामीलाई त्यो नै यहाँका किसानलाई राहत हुन्छ।
राहत हुनेछ होइन।
हजुर, त्यो भए हामीलाई पुग्छ, त्यति भए हामीलाई नगद ज्यान चाहिँ हामीलाई चाहिँदैन, त्यही बाटो भए पुग्छ।
ठिक छ, ठिक छ, ठिक छ। तपाईँसँग आएँ म।
ठिक छ।
यो पर्यटन स्थलका रूपमा यहाँको फलफुललाई चाहिँ एउटा चाहिँ विश्व स्तरमा चाहिँ अलिकति पर्यटकीय हिसाबले चाहिँ विकास गराउनको लागि होइन, कृषि क्षेत्रलाई अगाडि बढाउनको लागि खास राज्यले गर्नुपर्ने भूमिका अथवा किसानले गर्नुपर्ने भूमिकाको विषयमा बताइदिनुहोस् तपाईँले।
हजुर, यसमा दुईटाको भूमिका बराबरी हुनसक्छ, कृषि क्षेत्रमा काम गर्ने किसानहरूको अनि त्यसपछि अब राज्यको।
हजुर। हजुर। हजुर।
अब अलिकति अहिले नेपालमा राज्यले गर्न नसकेका कुरा के देख्छु भने मैले अब उत्पादनमा लगानी त लगाएकै छ, तर त्यो खेर गइरहेको मैले देखिरहेको छु। किन भन्नुहुन्छ भने हामीलाई प्रत्यक्ष प्रभाव पार्न सक्ने र कृषिलाई आधुनिकीकरण गर्न सक्ने खालको जनशक्तिको खाँचो नै छ हामीसँग, प्राविधिक जनशक्तिको खाँचो छ। अर्कोतिर हामी उत्पादित गरेको वस्तुलाई पनि अलिक व्यवस्थित गरेर, जस्तो भन्नुहोस् न प्याकिङ गरेर यसको गुणस्तर कायम गरेर, भन्नुहोस् न क्वालिटी कायम गरेर, जस्तो ठुलो खालको साइज सानो खालको साइज 3-4 साइजको छ नि त फल त, यसलाई प्याकिङ गरेर पठाउन सक्ने भूमिकामा हामी अलि पछि नै छौँ। किनभने यो एकै खालले हामीले बेच्ने गरिरहेका छौँ। जस्तो विभिन्न साइजको छ नि त, 4 क्वालिटीमा आउँछ स्याउ त ग्रेडिङ गर्दा, त्यसको 4 किसिमको प्याकिङ गरेर बजारमा पठाउन सक्ने प्रविधिको हामीले विकास गर्न सकिरहेका छैनौँ।
हजुर हजुर।
अब हामीले हाम्रो लेबल लगाएर फलान ठाउँको स्याउ, फलान ठाउँको नास्पति, फलान ठाउँको खमनी, आहरू विविध खालका फलफुलहरू छन् नि, यिनीहरूलाई त्यही स्तरमा हामीले प्याकिङ गरेर पठाउन सके।
यसका लागि गर्नुपर्ने के होला भन्नुहोस् ल।
अब
अब एउटा चाहिँ एउटा वे चाहिँ खास के हुनसक्छ?
यसमा गर्नुपर्ने के हो भन्नुहुन्छ भने अब हामी मात्रै सक्दैनौँ, किसानले हामीले मात्रै सक्दैनौँ, हामी सरकारको र हाम्रो साझेदारीमा जस्तो गत्थाका पेटीहरू बनाउने कुरा भयो, त्यसपछि अब यसलाई प्रशोधन गर्ने जस्तो अहिले हेर्नुहोस् न, यो बगैँचामा प्रशस्त माल गिरेको छ हावाले गर्दाखेरि।
हजुर। हो हो
यो माललाई अब खेर गइरहेको छ।
हजुर।
यसलाई प्रशोधन गर्न सक्ने खालको त्यस्तो प्रविधिको विकास गऱ्यौँ भने पनि योबाट जुस, जाम, जेली, त्यो भन्नुहोस् न, अब दुनियाँमा चाहिने भन्नुहोस् न विस्की, ब्रान्डी के के हुन्छन्, यो खालको प्रविधिलाई विकास गर्न सक्यौँ र राज्यले पनि हामीलाई त्यतातिर उन्मुख गरायो भने हाम्रो कृषि क्षेत्रमा जो उत्पादित वस्तुहरू हुन्छ त्यो खेर जाँदैन भन्ने लागिरहेको छ।
रामबहादुर सर,
हजुर
जस्तो यहाँ चाहिँ अलिकति यो उत्पादनको हिसाबले चाहिँ हेर्दाखेरि हाम्रा चाहिँ स्याउ, त्यसपछि चाहिँ यहाँ उत्पादन हुने जति पनि फलफुलहरू छन् नि, यसलाई अलिकति अझ विकसित रूप लिनका लागि अथवा यसलाई अझ हाइब्रिड स्टाइलले चाहिँ उत्पादन गर्नका लागि, यसको स्तर गुणस्तरलाई बढाउनको लागि होइन, किसानले चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्नु पर्ला, यो यसमा बताइदिनु त अलिकति।
हजुर हजुर। किसानले गर्नुपर्ने भूमिका यसमा के छ भने पहिलो किसानले काम गर्ने हो, यसमा राज्यले पनि लगानी गर्नुपर्छ।
हजुर।
यो राज्यले लगानी नगरिदिएर किसानको एक्लै चाहिँ पहुँच पुग्दैन जस्तो लाग्छ। किनभने मैले यही लभी पर्यटन बगैँचाको कुरा गर्दैछु। मल खाद उसलाई यो बगैँचालाई भरपुर गरी चाहिने भनेको 40-50 बोरा मल भयो भने बल्ल हुने हो।
हजुर हजुर।
अनि राज्यले हामीलाई के सीमित राखिदिएको छ भने मललाई चाहिँ ट्याक्क उ गर्ने के, यो अहिले अनलाइन सिस्टममा चाहिँ कसले किसानले कति बोरा हाल्यो, 2 बोरा 3 बोराभन्दा बढी मल नदिने एउटा राज्यको त्यो निर्णय खतम निर्णय छ,
ए किन तपाईँहरूको यहाँको चाहिँ बिरुवा अनुसार, यहाँको चाहिँ तपाईँको फर्म, तपाईँको क्षेत्रफल अनुसार चाहिँ तपाईँले धेरै पाउनुपर्ने होइन?
पाउनुपर्ने हो। पहिला कुरो के छ भनेपछि त्यहाँ मल नहुने, अनि यहाँ हाम्रो गङ्गादेव गाउँपालिकामा 2-3 वटा सहकारी छ, 2-3 वटा सहकारीले ल्याएको मल यो एउटा किसानलाई 30-40 बोरा दियो भने अर्को किसान कराउने, अर्को किसान कराउने, भरपुर हामीले जति चाहिँ यहाँ हाम्रो रोल्पा जिल्लाको गङ्गादेव गाउँपालिकाको मूलत 3 नम्बर वडा नम्बर 1 हो मल चाहिने, त्यसपछि 5 होइन, 5 पछि चाहिँ 2, त्यसरी चाहिँ 1 अनि 6 र 7 अलिक कम चाहिने हो मल चाहिँ।
हजुर।
त्यो भने बमोजिम हामीले जति चाहिने हो त्यो मल पाइराखेका छैनौँ,
मल चाहिँ तपाईँहरूले भनेको टाइममा तपाईँले चाहेअनुसारको प्रशस्त मल छैन, चाहिएको छैन।
प्रशस्त मल पाइएको छैन, त्यो पाएको छैनौँ हामीले भनेअनुसारको मल पाइएको छैन र त्यो पाएको छैनौँ। अर्को कुरा जो गुणस्तर निकाल्नुपर्ने कुरा हो, पहिलो कुरा त किसानले गर्नुपर्ने कुरा के छ भने सिजनमा किसान एकदम जागरुक हुनुपर्छ। मल, खाद, औषधि जे जे गर्नुपर्ने हो त्यो घन्टाको हिसाबले पनि अघि पछि पर्ने रहेछ। हामी एकदम निरन्तर एकदम टाइम बाई टाइम भयो भने यो फलेको अहिले देखेका छौँ।
अन टाइममा चाहिँ हुनु पर्यो।
यहाँ एउटा के छैन भन्नु होला भने किसानमा अलि जागरुक गराउनलाई हाम्रो सकिन्छ चाहिँ जिल्ला कृषि ज्ञान केन्द्रले कर्मचारी त खटायो, त्यो कर्मचारी पालिकामै राखिदिएको छ। त्यो पालिकामा राख्नुभन्दा यो कृषि स्मार्टको चाहिँ जुन अफिस छ त्यो अफिसमा एउटा कर्मचारी खटाएर यहाँको किसानलाई चाहिँ झकझक्याइरहने वातावरण बन्यो भने कम्तीमा 5 जना किसानले यो एउटा देखासिकी नै हुन्छ के काम त, देखासिकी हुनलाई 5 जना किसानलाई झकझक्याइदियो भने अहिले यो लभी पर्यटन स्याउ फार्म चाहिँ नमुनामा छ।
समस्याहरूको पहिचान गर्ने होइन?
अनि त्यस्तै यसैको सिको मेरो पनि यही सेरोफेरोमा रामभूमि पर्यटन त्यस्तै यो सिकोले नै भएको हो। गङ्गादेव गाउँपालिकाको वडा नम्बर 3 भनेको चाहिँ हाम्रो रोल्पा जिल्लाकै 1 नम्बर ठाउँ हो यो। त्यसले गर्दाखेरि अब पालिकाको कुरा त नगरौँ, पालिकाको त गुरुबा नै भयो, जिल्लाकै नमुना छ यो। त्यो कारणले अब गर्नुपर्ने अझै पालिकाले र ज्ञान केन्द्रले, कृषि ज्ञान केन्द्रले के गरिदिनुपर्छ भने यहाँ एउटा कर्मचारी खटाउने र किसानलाई चाहिँ अनुदानित आवश्यकताको अनुसारको चाहिँ मल, तरकारीको बिउ अनि औजार खरिदमा चाहिँ अनुदान दिनुपर्छ।
नमुना छ।
र अर्को कुरा के छ भन्नु होला भने यो हाम्रो जुन म्यान हाम्रो लभी पर्यटनको प्रोपराइटरले भने जस्तै बाटो हाम्रो यो ठाउँमा चाहिँ जति यो गङ्गादेव गाउँपालिकाको क्षेत्रभित्र हामी अलि जहाँ अहिले चाहिँ यो किसानले उत्पादन गरिरहेको क्षेत्रमा बाटो एकदम यदि कालोपत्रेको कुरा नगरौँ, ग्रेभेल र नाली जुन अहिले यो चाहिँ नयाँ बाटो खनिएको छ यसलाई ग्रेभेल र नाली भयो भने हाम्रो यो एकदम सरासर छ।
बाटो, नाली। दर्शकवृन्द, हामी यतिखेर धेरै कुरामा हामीले साक्षात्कार गऱ्यौँ, हामीले समस्याको विषयमा पनि उठान गऱ्यौँ। मलाई पनि लागेको विषय के छ भन्नुहुन्छ भने हाम्रा यति राम्रा हराभराहरू छन्, यति राम्रो पर्यटन दृष्टिकोणले यहाँको यो कृषि, यहाँको यो फार्म, यहाँको यो क्षेत्र निकै एउटा सुन्दर हामीले देखिरहेका छौँ। मौसमी पर्यटनका लागि पनि उत्कृष्ट हो जस्तो मलाई लाग्छ। तपाईँ अहिलेको यो हराभरा, अहिलेको यो दृश्य जो चाहिँ डाँडाकाँडामा हामी लेकाली कुहिरोसँग चाहिँ खेल्ने बेलामा चाहिँ यहाँ आगन्तुकहरू, भिजिटरहरू अथवा पर्यटकहरू चाहिँ यहाँ आउने अवस्था वास्तवमा यो सिजन हो जस्तो मलाई लाग्छ। तर यो बेलामा यहाँको बाटोले पर्यटकहरूलाई छेकिरहेको छ, यहाँको खोला नालाहरूले चाहिँ यहाँको पर्यटकहरूलाई छेकिरहेको छ। सहज बाटो नहुँदाखेरि यहाँका यति सुन्दर दृश्यहरू चाहिँ हाम्रा पर्यटकहरूको नजरमा पर्न सकिरहेका छैनन्। त्यसैले म के भन्न चाहन्छु भने हाम्रा यी क्षेत्रहरूलाई यही सिजनमा सिजनेबल पर्यटनको विकासका लागि यहाँको स्थानीय सरकारले हुन्छ कि प्रदेश सरकारले हुन्छ कि सङ्घ सरकारले हुन्छ कि यो बाटोलाई सबैभन्दा मेन कुरा जो अघि यहाँहरूले उठाउनु भएको छ, यो बाटो पिच गरिदिनुपर्छ भन्ने। यदि यो बाटोको कारण चाहिँ नरोकिएर पर्यटकहरू यहाँ आउन पाउनुभयो भने यति राम्रो दृश्य यहाँको यो हराभरालाई चाहिँ उहाँहरूले पनि चुम्न पाउनुहुन्थ्यो भन्ने मैले पनि अनुरोध गरेको छु। तसर्थ पनि यहाँहरू सम्बन्धित निकायले यो बाटोको सबैभन्दा पहिलो पहल चाहिँ पिच गर्ने अथवा निरन्तर यो याममा, यो समयमा, यो बर्खा समयमा कसरी हुन्छ पर्यटकहरूलाई भित्र्याउने खालको वातावरण चाहिँ हाम्रो सरकारले, हाम्रो निकायहरूले सबैले चाहिँ सोच्न आवश्यक छ। यहाँहरूको पनि त्यही आग्रह छ, होइन त?
यही हाम्रो यही।
ल, आजलाई हामी छुट्टिन्छौँ। तपाईँहरूलाई फेरि हामी यस्ता दृश्यहरू हामी देखाउनेछौँ र किसानहरूका समस्याहरूको विषयमा पनि यहाँ साक्षात्कार भएको छ। यसमा पनि हाम्रा निकायहरू चाहिँ जागरुक हुन अथवा उहाँहरूको समस्या हलका लागि चाहिँ यहाँहरूले पहल गर्नुहुनेछ भन्ने आग्रह राख्न चाहन्छु। ल, हामी सबै बिदा हौँ है त।
ल ल, केबीजीलाई धन्यवाद दिँदै हामी पनि बिदा।
ल हवस्, thank you, thank you.